निजी विद्यालयहरूले वर्षौंदेखि तोकिएको भन्दा बढी शुल्क लिने प्रवृत्तिले अभिभावकहरू हैरान भइरहेका बेला अब सरकार कडा रूपमा अघि बढेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस्तो अनियमितताको नियन्त्रण गर्न विशेष हेल्प डेस्क सञ्चालनमा ल्याएको घोषणा गरेको छ। अब अभिभावकहरूले कुनै पनि निजी विद्यालयले बढी शुल्क लिएको महसुस गरे सिधै फोन मार्फत उजुरी गर्न सक्ने भएका छन्। यो हेल्प डेस्कको जिम्मेवारी शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका निर्देशक निम प्रकाश सिंह राठोडलाई दिइएको छ। मन्त्रालयले सार्वजनिक गरेको जानकारी अनुसार गुनासो गर्न चाहने व्यक्तिले 9851214638 नम्बरमा सम्पर्क गर्न सक्नेछन्। यसले अब अभिभावकलाई सुनुवाई हुँदैन भन्ने निराशाबाट केही हदसम्म राहत दिने अपेक्षा गरिएको छ। मन्त्रालयले सबै निजी विद्यालयलाई स्पष्ट निर्देशन दिएको छ, तोकिएको शुल्कभन्दा बढी नलिनु र यदि लिएको छ भने तुरुन्त फिर्ता गर्नु। यो निर्देशनलाई व्यवस्था गर्ने विद्यालयहरूलाई भने कडा कारबाहीको चेतावनी दिएको छ। शिक्षा ऐन 2028 अनुसार बढी लिएको शुल्क फिर्ता गराउनु पर्नेछ र आवश्यक परे 25,000 रुपियाँसम्म जरिवाना पनि लाग्न सक्नेछ। अब प्रश्न उठ्छ, के यो हेल्प डेस्कले साँच्चै अभिभावकलाई न्याय दिलाउन सक्छ? विगतमा पनि यस्ता निर्णयहरू आएका थिए, तर कार्यान्वयन फितलो हुँदा समस्या जिउका त्युँ रह्यो। यसपटक भने सरकार कतिको गम्भीर छ भन्ने कुरा उजुरीको व्यवस्थापन र कारबाहीको कडाइले देखाउनेछ।